केही दिनभित्र संसदको पुनर्स्थापना हुन्छ र पुनर्स्थापना भइसकेपछि यो सबै अध्यादेश मार्फत आएको बजेटहरू चाहिँ को बारेमा हामी सामूहिक रूपमा छलफल गर्छौँ, त्यो संसदमै पनि छलफल गर्छौँ र चाहिँ संसदमा त्यतिखेर चाहिँ अब हाम्रो जुन खालको स्थिति पैदा हुन्छ, हामी चाहन्छौँ यसलाई हामी अस्वीकार गर्छौँ है, यसलाई हामी अस्वीकार गर्छौँ र यो अस्वीकृत हुनैपर्छ। मलाई विश्वास लाग्छ यो लागू हुने खालको चाहिँ नीति कार्यक्रम ल्याएको होइन, बजेट ल्याएको होइन। जसलाई विश्वास गरेको थियो र वैचारिक हिसाबले पनि एकरूपतामा चाहिँ आउन सक्ने पार्टीसँग त अब हाम्रो एकता गठबन्धन टुट्यो भने त्यो टिकेन र टुट्यो भने अब नेपाली काङ्ग्रेस त त्यो एक प्रकारले बुर्जुवा पार्टी नै हो है, बुर्जुवा लोकतन्त्रलाई चाहिँ अब विश्वास गर्ने पार्टी हो। त्यस्तो पार्टीसँगको एकता चाहिँ कति अगाडि बढ्ला? हरेक सवालमा चाहिँ अब विवाद भइसकेपछि यो स्थिति सिर्जना भएको हो। त्यसकारणले यो सर्वसाधारण जनतालाई चाहिँ कसरी जुन ढङ्गले चाहिँ यो सत्ता गठबन्धन जुन उद्देश्यले चाहिँ गरेको थियो त्यो उद्देश्य पुरा भएन, स्वार्थ पुरा भएन, प्रचण्डले सरकारको नेतृत्व गर्न पाएन, यहाँ त्यहाँ भनेर जो भन्ने खालको चाहिँ यो सतही खालको प्रचार भइरहेको छ नि यो अब अहिले हाम्रो राजनीतिक वृत्तमा र चाहिँ यो आम जनसमुदायमा समेत यो चाहिँ गलत हो। सहजै ढङ्गले उहाँहरूको एकता होला भन्ने चाहिँ हामीलाई लाग्दैन। यद्यपि पनि फेरि के भने उहाँ फेरि कामना चाहिँ के हो भने उहाँहरूको पार्टी नफुट्यो हुन्थ्यो भन्ने पनि हो फेरि हाम्रो है, सकभर हामी पनि नफुट्न नपरेको भए हुन्थ्यो भन्ने पनि हो। त्यो त अब अदालतले चाहिँ एउटा खालको टुङ्गो लगाइदियो र त्यसको चाहिँ पुनरावलोकनमा पनि हामी गयौँ, पुनरावलोकनले पनि हामीलाई धोका दियो। एकाध साथीहरूको यो वैचारिक राजनीतिक दरिद्रताको चाहिँ अब प्रदर्शनको कारणले मात्रै हाम्रो यो अहिलेको चाहिँ यो संसद पुनर्स्थापना गर्ने र यो नयाँ गठबन्धनको सरकार बनाउने कुरामा समस्या हुन्छ कि भन्ने कुरा चाहिँ मलाई त्यो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीतिक दलहरू गठबन्धन बनाउन व्यस्त छन्, गठबन्धनबाटै आफ्नो राजनीतिलाई अगाडि बढाइरहेका छन्। यस्तो हुनुमा पछिल्ला राजनीतिक घटनाक्रमहरू जिम्मेवार रहेको प्रष्टै छ र यस्ता गठबन्धनहरू कति अगाडि बढ्छन्, यी गठबन्धनमा आउने परिवर्तनले नेपालको समग्र राजनीतिलाई कसरी असर पार्छ भन्ने लगायतका समसामयिक राजनीतिक विषयवस्तु आजको हाम्रो छलफलको विषयवस्तु हो। र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका माओवादी नेता हितबहादुर तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यति बेला मैले यो पृष्ठभूमिमा बताए जस्तै गठबन्धनको राजनीतिको अलिकति माहौल बनेको छ नेपालमा। नेपालको राजनीति गठबन्धनबाटै अगाडि बढ्ने जस्तो अहिले पछिल्लो घटनाक्रमले देखाइरहेको छ। यस्तो खालको गठबन्धन वास्तवमा अब विगतमा पनि केही समय चलेका हुन्। गठबन्धन परिवर्तन हुने, गठबन्धनमा पनि विचलन आउने, फेरि गठबन्धन तोडिने त्यो खालको श्रृङ्खला थियो। विगतको र अहिलेको गठबन्धनको प्रक्रिया प्रवृत्तिमा चाहिँ के फरक पाउनुहुन्छ यहाँले?
यो गठबन्धन भन्ने कुरा चाहिँ मुलुकको राजनीतिक पार्टीहरूले मुद्दामा आधारित भएर यो गठबन्धनको राजनीतिलाई अगाडि बढाउनु पर्ने एउटा बाध्यात्मक अवस्था छ। हिजो अन्तरिम कालदेखि जतिन्जेलसम्म संविधान बनेन त्यतिन्जेल पनि संविधान निर्माणको खातिर यो गठबन्धनको राजनीति अगाडि बढिराखेकै थियो। राष्ट्रको निमित्त पनि त्यो आवश्यक थियो। पुरानो प्रतिगामी शक्तिहरूलाई तह लाउनको निमित्त र जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान दिनको निमित्त त्यो गठबन्धन आवश्यक थियो र त्यही अनुसार अगाडि बढ्यो। र यो पछिल्लो चरणमा आइसकेपछि जतिखेर 74 सालको प्रदेश र सङ्घीय संसदको निर्वाचन भयो, त्यसपछि चाहिँ यो हट्छ कि भन्ने हामीलाई लागिरहेको थियो। किनभने त्यतिखेर मुलुकका दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा चाहिँ गठबन्धन भयो र गठबन्धनको माध्यमबाट निर्वाचनमा गइसकेपछि करिब 2/3 बहुमत पनि प्राप्त भएको थियो र त्यो 2/3 बहुमतको सही ढङ्गले सदुपयोग गर्ने, जनताको भावनालाई आत्मसात गर्ने उद्देश्य अनुसारै फेरि दुई पार्टीहरूको बिचमा एकता पनि भयो र त्यो भइसकेपछि अझ हामीलाई विश्वास बढेको थियो कि अब मुलुकमा स्थिर खालको सरकार बन्ने भयो र मुलुकको संविधानको कार्यान्वयनको लागि र प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षाको लागि एउटा बलियो जग खडा भयो भन्ने हामीलाई विश्वास लागिरहेको थियो। र हाम्रो तत्कालको चाहिँ अब नेकपा माओवादी केन्द्र जसको चाहिँ नेतृत्व कमरेड प्रचण्डले गरिराख्नु भएको, प्रचण्डको उद्देश्य पनि त्यही थियो, सिङ्गो माओवादी केन्द्रको उद्देश्य पनि त्यही थियो। तर सरकार चाहिँ फेरि कसको नेतृत्वमा बन्यो त भन्दाखेरि सरकार चाहिँ केपी ओली शर्माको नेतृत्वमा बन्यो। केपी ओली शर्माको नेतृत्वमा बने पनि फेरि हामीलाई त्यति धेरै आशंका पनि थिएन, किनभने हिजोको पृष्ठभूमि हेर्ने हो भनेदेखि त केपी ओली शर्माको यति धेरै विश्वास गर्न योग्य खालको पृष्ठभूमि त थिएन। तैपनि अब मान्छेहरूलाई हामी एउटा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हरेक मान्छेलाई एउटै नजरबाट, एउटै कोणबाट र चाहिँ एउटै रूपमा हेर्न हुँदैन भन्ने फेरि हाम्रो मान्यता पनि हो। हिजो अब परिवर्तनको आन्दोलनमा उनको जुन खालको चाहिँ भूमिका हुनुपर्ने थियो त्यस्तो नभए पनि यत्रो जनताको चाहिँ आन्दोलनपछि बनेको संविधानको कार्यान्वयनको क्रममा र जनताकै आन्दोलनहरूबाट चाहिँ प्राप्त भएका राजनीतिक उपलब्धिहरूको रक्षाको खातिर आफ्नै नेतृत्वमा चाहिँ अब सरकार बनिसकेपछि त्यो सरकार कमसेकम त्यो सरकार टिकाउने उद्देश्यले भए पनि अब गडबड नहोला भन्ने हामीलाई विश्वास थियो। तर हामीले सोचे अनुसार भएन। अनपेक्षित हिसाबले भइदियो के हो भने अब सरकार बनिसकेपछि उहाँको नेतृत्वमा सरकार गइसकेपछि उहाँले अरू मान्छेहरूलाई गन्नै छोड्ने, आफ्नै पार्टीका सहकर्मीहरूलाई, आफू स्वस्वरका चाहिँ अब नेताहरूलाई जसको चाहिँ उहाँहरूले त सहयोग लिएर आफ्नो नेतृत्वको सरकारलाई चाहिँ कसरी चाहिँ प्रभावशाली के अरे प्रभावकारी बनाउने, त्यसको चाहिँ नीति कार्यक्रम चाहिँ अब कसरी चाहिँ निर्माण गर्ने र सबैको सहयोगमा त्यो सरकारलाई कसरी लोकप्रिय बनाएर टिकाउने भन्नेतिर भन्दा पनि ती सबै पक्षमा चाहिँ उहाँले अब नसोचिकन मात्रै आफ्नो व्यक्तिगत सोच, सनक र चाहिँ आफ्नो उद्देश्य पुरा गर्नको निमित्त आफ्नो सानो झुन्डलाई साथमा लिएर चाहिँ उहाँले जसरी पार्टी चलाउने र चाहिँ सरकार चलाउने प्रक्रियालाई अगाडि बढाउनु भयो, त्यसको परिणामस्वरूप चाहिँ मुलुक यो स्थितिमा आइपुग्यो। तपाईँलाई थाहा नै छ, अब सरकारले नीति कार्यक्रम ल्याउँछ, पार्टीलाई थाहा हुँदैन। सरकारको तर्फबाट चाहिँ विभिन्न खालका चाहिँ अब अध्यादेशहरू ल्याउँछ, त्यो पनि पार्टीको नेताहरूलाई थाहा हुँदैन। त्यति मात्रै पनि भएन, प्रतिनिधि सभाको विघटन, त्यो पनि दुई दुई पटकसम्म विघटन भयो। एउटा विघटन हुँदाखेरि त पार्टी एउटै थियो। 77 पौष 5 गते चाहिँ जुन पहिलो पटक चाहिँ संसदको विघटन भयो त्यतिखेर त पार्टी त विभाजित भएको थिएन, अन्तर्विरोध अवश्य थियो, समस्याहरू केही अवश्य पनि थिए, तैपनि त पार्टी भनेको त पार्टी हो नि। पार्टीभित्रै छलफल गरेर अब मलाई काम गर्न अप्ठ्यारो भयो, समस्या भयो र चाहिँ मुलुकलाई चाहिँ अब अगाडि बढाउनलाई पनि समस्या भयो भनेपछि त अरूले समर्थन गर्थे या गर्दैन थिए, सहमति दिन्थे या दिँदैन थिए, त्यो आफ्नै ठाउँमा छ। तैपनि के हो भने छलफलको प्रयत्न त गर्नु पर्थ्यो नि, छलफलको प्रयत्न पनि गर्दैन। र त्यसपछि पनि त फेरि त्यो के भने त्यो छलफलको प्रयत्न नगरिकन असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी चाहिँ जब कदम उनले चाले त्यसपछि त फेरि तपाईँलाई थाहा नै छ घटनाक्रमहरू अगाडि बढ्दै जाँदाखेरि आखिरी सर्वोच्च अदालतले पनि विपक्षीले जो दाबी गरेका थियो, दाबी गरिराखेका थिए, यो प्रतिगामी भयो, यो चाहिँ अब निरङ्कुश तरिकाबाट भयो, यो अलोकतान्त्रिक तरिकाबाट भयो, यो चाहिँ मुलुकको चाहिँ अब संविधान र लोकतन्त्रलाई मास्ने उद्देश्य अनुसार चाहिँ भयो भनेर जो भनिरहेका थिए त्यही अनुसार चाहिँ फेरि सर्वोच्चले पनि चाहिँ पुष्टि गरिदियो, यो चाहिँ विघटन गर्न पाइँदैन भनेर।
त्यसो पनि होला नि त।
त्यसपछि फेरि पनि हेर्नुहोस् त अहिले कहाँसम्म पुग्यो भन्दाखेरि फेरि दोस्रोचोटि पनि चाहिँ त्यही भयो। अगाडि धेरै दिन भएको छैन है, धेरै दिन भएको छैन, केही दिन मात्रै भएको छ। आफूले चालेको कदम सर्वोच्चले बदर गरिसकेपछि पनि फेरि त्यही चाहिँ अब गर्ने भनिसकेपछि यो प्रवृत्ति है, यो केपी शर्मा ओलीको यो पछिल्लो दिनहरूमा देखा परेको यो अलोकतान्त्रिक र असंवैधानिक र यो प्रतिगमनकारी कदमको कारणले गर्दाखेरि चाहिँ हामीले नचाहँदा नचाहँदै पनि यो एकल बहुमतको सरकारलाई चाहिँ अब विघटन के अरे छोडेर है अनि गठबन्धनको चाहिँ प्रक्रियाबाट अगाडि बढाउनु पर्ने भयो। यो अगाडि बढेको भनेको पनि त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षाको खातिर है, यो मुलुकको चाहिँ अब संविधानको रक्षाको खातिर जो जोसँग सम्भव हुन्छ, जो जोसँग चाहिँ सोच मिल्छ, विचार मिल्छ, ती शक्तिहरूसँग चाहिँ अब एकता गरेर अगाडि बढ्ने हिसाबले चाहिँ अहिले फेरि नयाँ गठबन्धनको निर्माण भएको छ।
त्यही त, यो गठबन्धन मैले यहाँलाई यही कुरा नै मेरो प्रश्न पनि हो। वास्तवमा हिजोको दिनदेखि यो खालको गठबन्धन बनिरहेको छ, अलिकति कमजोर बनेपछि वास्तवमा विचार धेरै हेरिँदैन, एउटा एजेन्डामा यहाँहरू सहमत हुनुहुन्छ, गठबन्धन बनिहाल्छ। नेकपा बन्दा पनि भएको त्यही हो। त्यतिखेर विचार यहाँहरूको खासै धेरै मिल्ने होइन त्यो पार्टीसँग, किनभने यहाँहरूको सबैभन्दा बढी द्वन्द्व हुने पार्टी नै नेकपा एमाले थियो। तर केही फाइदा हेऱ्यो, चुनावी फाइदा हेऱ्यो, राजनैतिक फाइदा हेऱ्यो, यहाँहरूले गठबन्धन गर्नुभयो। अहिले पनि जुन खालको गठबन्धन छ त्यही खालको समस्या छ। काङ्ग्रेससँग यहाँहरूको विचार मिल्दैन, एजेन्डा मिलेको छ, ठिक हो। यति बेला प्रतिनिधि सभा विघटनको विरुद्धमा यहाँहरू उभिनु भएको छ, अझ भनौँ सरकार विरुद्ध यहाँहरू उभिनु भएको छ। एउटा एजेन्डा मिल्यो तर विचार मिलेको छैन। विचार नमिलेको गठबन्धन बन्दा के हुन्छ भन्ने नतिजा आजसम्म देखियौँ भने अब बनेको गठबन्धनले चाहिँ फरक नतिजा दिन्छ भनेर चाहिँ जनताले कसरी आशा गर्ने?
तपाईँले भन्नुभएको कुरो ठिकै हो, तर अलि फरक कुरो के हो भने जतिन्जेल यो मुलुकमा सङ्घीयता प्राप्त भएको थिएन, गणतन्त्र प्राप्त भएको थिएन, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सहितको यो अब लोकतन्त्र जतिन्जेल प्राप्त भएको थिएन त्यतिन्जेलसम्म नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा अब विचारको क्षेत्रमा, राजनीतिक कार्यदिशाको क्षेत्रमा र चाहिँ अरू कयौँ चाहिँ अब सवालहरूमा हाम्रो मतभेदहरू थिए, मुद्दाहरू थिए र त्यही अनुसार चाहिँ हाम्रो द्वन्द्व, सङ्घर्ष, अन्तर्विरोध सबै कुराहरू भइरहेका थिए। जतिखेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्यो र जति सम्भव भयो त्यतिखेर शक्तिहरूको चाहिँ अब सापेक्षतामा जुन खालको चाहिँ अब संविधान बन्यो र संविधानले जनताको एजेन्डाहरूलाई सम्बोधन गर्यो, कमसेकम त्यसलाई हेर्ने सवालमा चाहिँ फेरि पछिल्लो चरणमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र हाम्रो चाहिँ हेर्ने सवालमा, त्यसलाई बुझ्ने सवालमा एकरूपता भयो भन्ने हामीलाई विश्वास थियो। किनकि संविधानले नै सबै कुरो अब मानिसकेकै थियो। त्यसलाई समय अनुकूल आफ्नो चाहिँ अब शक्तिको सापेक्षतामा संविधानलाई संशोधन पनि गर्न सकिन्छ भन्ने मान्यता हाम्रो थियो, उहाँहरूको त्यो थिएन है। तैपनि फेरि के हो भने त्यो त मुलुकले आवश्यकता महसुस गर्यो भने जनताले त्यो अनुसार चाहिँ आवाज उठायो भनेर चाहिँ आन्दोलन विकास हुँदै गयो भने त्यो गर्ने कुरामा हामी जति तत्पर हुन्छौँ त्यतिखेर अब उहाँहरू पनि तत्पर नहोला भन्ने कुरो पनि थिएन। त्यही अनुसार हामीले अब हामी एक ठाउँमा आइपुग्यौँ, हामी एउटै संविधानलाई मानिराखेका छौँ र त्यो संविधान फेरि बनाउन पनि फेरि हाम्रो सबैको सहमतिबाट बनेको पनि हो र यसको कार्यान्वयन गर्ने सवालमा त्यस्तो विवाद नहोला। जुन कि अब संविधानमा केसम्म भनेको छ भने यो मुलुक चाहिँ अब समाजवाद उन्मुख संविधान भनेर पनि भनिएको छ है। समाजवादमा पदार्पण गर्ने भनेको त कम्युनिस्टहरूको त त्यो त आधारभूत चाहिँ अब सवाल हो, त्यो आधारभूत मान्यता हो। त्यो कुरामा उहाँहरूको पनि विमति होइन है। त्यसो भइसकेपछि त अब त्यस्तो समस्या नहोला भन्ने हिसाबले हामीले सोचेका थियौँ। तर के भने त्यो चाहिँ अब गठबन्धनको निर्वाचन र पार्टी एकतालाई चाहिँ हामीले जसरी इमान्दारिताका साथ अब अगाडि बढाउन चाहेका थियौँ, अब केपी ओली शर्माले चाहिँ मात्रै त्यो गठबन्धनको निर्वाचन र यो के अरे पार्टी एकतालाई चाहिँ आफूले सत्ता प्राप्ति गर्ने एउटा माध्यमको रूपमा मात्रै लिनुभएको रहेछ। त्यो कारणले गर्दाखेरि अब त्यो दिगो भएन। र अहिले तपाईँले जो भन्दै हुनुहुन्छ त्यो पनि फेरि के हो भने ठिकै हो है। अब जसलाई विश्वास गरेको थियो र वैचारिक हिसाबले पनि एकरूपतामा चाहिँ आउन सक्ने पार्टीसँग त अब हाम्रो एकता गठबन्धन टुट्यो भने त्यो टिकेन र टुट्यो भने अब नेपाली काङ्ग्रेस त त्यो एक प्रकारले बुर्जुवा पार्टी नै हो है, बुर्जुवा लोकतन्त्रलाई चाहिँ अब विश्वास गर्ने पार्टी हो। त्यस्तो पार्टीसँगको एकता चाहिँ कति अगाडि बढ्ला, गठबन्धन कतिको टिक्ला भन्ने कुरो जनताले सोच्ने कुरा र तपाईँ हामीले त्यो सोच्ने कुरो अन्यथा होइन। तर पनि फेरि के भने यो चाहिँ हाम्रो अब आवश्यकताले होइन, यो फेरि आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याएको छ। र त्यो फेरि के भने त्यो अर्थमा चाहिँ म नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ धन्यवाद दिन्छु। कमसेकम अब हाम्रो वैचारिक धरातल फरक छ, हाम्रो मूल्य मान्यता कैयौँ सवालहरूमा फरक हुँदाहुँदै पनि नेपाली जनताको आन्दोलनबाट प्राप्त भएको यो संविधान र लोकतन्त्रलाई बचाउनको निमित्त उहाँहरूले जुन साहस गर्नुभयो त्यो कुरो स्वागतयोग्य छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र हामीले पनि सोचेको के हो भने उहाँहरूसँग हाम्रो दीर्घकालसम्म चाहिँ एकता अटुट रूपले अगाडि बढ्छ भन्ने हाम्रो होइन। हामी प्रष्ट प्रष्ट छौँ, उहाँहरू पनि चाहिँ सधैँभरि हामीसँगै जानुहुन्छ भन्ने कुरो उहाँहरूले पनि भन्नुभएको छैन, हामीले पनि त्यो भनेका छैनौँ। कमसेकम मुद्दा बेसिस भएर होइन, मुद्दा विशेष भएर चाहिँ केस बेसिस भएर चाहिँ अगाडि बढ्ने, यही चाहिँ अब संविधानले नै व्यवस्था गरेका राजनीतिक उपलब्धिहरूको रक्षार्थ यो संविधानलाई चाहिँ अब कार्यान्वयन गर्ने सवालमा इमान्दारिता देखाउनु भनेको सानो कुरो होइन। र यो जुन जुन मुद्दाहरूमा चाहिँ अब हाम्रो मतभेद हुन्छ त्यो बेलामा हाम्रो सङ्घर्ष पनि होला, त्यो कुरो चाहिँ अब अन्यथा मान्न पनि हामी अब मान्दैनौँ। तर पनि फेरि के हो त भन्दाखेरि हुने कुरामा, मान्ने कुरामा मानेको कुरालाई चाहिँ त्यो हामीले राम्रो मान्नुपर्छ। यो राजनीतिक इमान्दारिता नेपाली काङ्ग्रेसले अहिले देखाएको छ।
अनि यो गठबन्धन राजनीति वास्तवमा अलिकति अब हामीले अलिकति तितो शब्द नै प्रयोग गरौँ, अलिक स्वार्थ केन्द्रित नै हुन्छ। आफू कमजोर भएको बेला गठबन्धन गर्ने हो, आफू बलियो भएको बेला गठबन्धन चाहिने त होइन। भनेपछि जसको हात माथि पर्यो उसले अलिकति कमजोरलाई त दबाउने प्रवृत्ति नै हो। भनेपछि यहाँहरूको अहिले अलिक बढी गुनासो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँले दबाउनु हो भन्ने जुन खालको गुनासो छ त्यो अलिकति चाहिँ स्वाभाविक होइन कि? किनभने गठबन्धन स्वार्थको लागि गरिएको यहाँहरूले बताइराख्नु भएको छ, उहाँले यहाँसँग मिलेपछि सत्तामा अलिकति बलियो उपस्थिति जनाउन सकौँला, मेरो हातमा आउला सत्ता, म अझ लामो समय राज गर्न पाउँछु भन्ने उहाँको सोच थियो। यहाँहरूकोबाट अलिकति अवरोध सिर्जना भएपछि उहाँले तोडिदिनु भयो, यहाँहरू आफ्नो बाटो लाग्नुभयो। भनेपछि यसलाई अलिक सहजै स्वीकार्नु पर्नेमा चाहिँ यो अलिकति बढी नै गुनासो भएको, यो गठबन्धनको चरित्र छोडेको भन्ने अवस्था जुन सिर्जना भयो, यसले गर्दा त फेरि ए होइन उहाँ त साँच्ची नै लामो समय नै चाहनु भएको थियो कि उहाँ गठबन्धनमा इमान्दार हुनुभएको हो कि भन्ने अलिक भ्रम पनि सिर्जना भयो नि त। यस्तो नहुनुपर्ने होइन र?
होइन, त्यो सवालमा कुरो के हो भने हामी प्रष्ट छौँ। त्यतिखेर सरकार बनाउँदाखेरि सरकारमा कतिजना सहभागी हुने पूर्व घटकहरूको तर्फबाट प्रतिनिधित्व गरेर भन्ने सवालमा हाम्रो सहमतिमै भएको हो। जतिजना नेताहरूलाई हामीले सरकारमा पठाएका थियौँ त्यसमा अब उता नेकपा एमाले चाहिँ बढी लियो, हामीले थोरै पायौँ भन्ने हाम्रो गुनासो थिएन। तपाईँले भन्न खोजे जस्तै सरकारको नेतृत्व पनि हामीले गर्नुपर्छ, पाउनुपर्छ भन्ने कुरामा पनि हो। पहिला यो पार्टी एक नहुँदासम्म सुरुमै चाहिँ अब यो गठबन्धनको निर्वाचनको परिणामपछि सरकार बन्ने प्रक्रियामा दुई नेताहरू कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले आधा आधा समयावधिको चाहिँ अब सरकारको नेतृत्व गर्ने भनेर चाहिँ लिखित रूपमा सम्झौता भएको कुरा पनि सत्य हो। तर पछि पार्टी एकता नै भइसकेपछि र हामी चाहिँ सिङ्गो चाहिँ मुलुक र जनताको निमित्त हाम्रो सोच मिलेको छ, विचार मिलेको छ, उद्देश्य मिलेको छ र लक्ष्य मिलेको छ भने हामी यो सत्ताको निमित्त मात्रै हामीले यस्तो चाहिँ अब लुछाचुँडी गर्ने र भागबन्डाको चाहिँ अपेक्षा राख्ने कुरो त्यो मुलुक र जनताको निमित्त राम्रो हुँदैन। र स्वयं चाहिँ अब सम्बन्धित व्यक्तिहरूको छवि जुन ढङ्गले चाहिँ निर्माण भइरहेको छ हाम्रो नेताहरूको नेतृत्व पङ्क्तिको, त्यसलाई पनि चाहिँ अब हामीले बचाइराख्ने हो भने त्यो हिसाबले नै सफल राम्रो हुँदैन भन्ने हिसाबले कमरेड प्रचण्डले आफैले यदि चाहिँ अब 5 वर्षसम्म सरकार चल्छ र त्यो सहमतिमा चलाइन्छ र चाहिँ हामीले भने जस्तै मुलुकमा राजनीतिक स्थिरता चाहिँ अब कायम राख्न सकिन्छ, संविधानको इमान्दारिताका साथ कार्यान्वयन गर्न चाहिँ हामी लागि पर्छौँ र चाहिँ प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै समाजवादको बाटोमा अगाडि बढ्नको निमित्त हामीले अब मुलुकलाई चाहिँ अब आर्थिक रूपले समृद्धिकरण गर्ने, दलाल तथा नोकरशाही पुँजीवादलाई चाहिँ अब कमजोर बनाउँदै राष्ट्रिय पुँजीको चाहिँ निर्माण गर्ने प्रक्रियामा इमान्दारीपूर्वक ढङ्गले अगाडि बढ्छ भने त्यो कुरो मेरो लागि केही पनि होइन भनेर उहाँले पनि भन्नुभयो र हामीले पनि चाहिँ त्यो सहमति दियौँ। कमरेड प्रचण्डले जे सोच बनाउनु भएको छ त्यही ठिक छ, हामीलाई यो सत्ता मुख्य कुरो होइन। मूल रूपमा चाहिँ के हो भने सत्ता त अब पार्टीले चलायो, त्यो त साझा सत्ता हुने नै भएको, सरकार साझा हुने नै भएको, आफ्नै सरकार हुने नै भएको। हामीले भनेअनुसारको चाहिँ अब सरकार चल्छ र अगाडि बढ्छ भने त्यसमा हाम्रो कुनै किसिमको गुनासो छैन भनेर त कमरेड पहिला कमरेड प्रचण्डले त्याग गर्ने सोच बनाउनु भयो, त्यसमा हामीले समर्थन गऱ्यौँ है। त्यसकारणले तपाईँले भन्नु खोजे जस्तो यो चाहिँ अब हाम्रो लेनादेनामा कमी बेसी भएको कारणले हो कि भन्ने कुरो होइन कि हाम्रो चाहिँ यही चाहिँ अहिले संविधानलाई हेर्ने सवालमा यो मुलुकलाई पश्चगामी दिशामा चाहिँ अब फर्काउने कि अग्रगामी दिशामा अगाडि बढाउने, यो संविधानलाई इमान्दारीपूर्वक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने कि यो संविधानको चाहिँ अब कभरमा हामीले प्रतिगामी चाहिँ कदमहरू चाहिँ अगाडि के अरे बढाउने र यो दलाल तथा नोकरशाही पुँजीवादलाई चाहिँ अब समूल रूपले नष्ट गर्ने हिसाबले राष्ट्रिय पुँजीको विकासतिर चाहिँ अब हामी लाग्ने कि है, र चाहिँ त्यही चाहिँ अब यो वा त्यो प्रकारान्तरले चाहिँ फेरि दलाल तथा नोकरशाही पुँजीवादलाई नै चाहिँ अब टेवा दिने र चाहिँ राष्ट्रिय पुँजी विकासको निमित्त चाहिँ अब अवरोध बन्ने भन्ने कुरामा चाहिँ जब हाम्रो सैद्धान्तिक रूपले नै चाहिँ अब मतभेद भयो, बहस भयो, छलफल भयो र चाहिँ उहाँले चाहिँ अब हामीले सैद्धान्तिक हिसाबले पनि उहाँको कुरो र हाम्रो कुरो मिलेन। त्यसपछि के हो भने पार्टी सञ्चालन गर्ने र सरकार सञ्चालन गर्ने र त्यसले ल्याउने नीति कार्यक्रम र चाहिँ त्यसले गर्ने अब त्यसले चाहिँ बनाउने अन्य अब नियमावली र अब कानुनहरूको सवालमा पनि र चाहिँ हरेक सवालमा चाहिँ अब विवाद भइसकेपछि यो स्थिति सिर्जना भएको हो। त्यसकारणले यो सर्वसाधारण जनतालाई चाहिँ कसरी जुन ढङ्गले चाहिँ यो सत्ता गठबन्धन जुन उद्देश्यले चाहिँ गरेको थियो त्यो उद्देश्य पुरा भएन, स्वार्थ पुरा भएन, प्रचण्डले सरकारको नेतृत्व गर्न पाएन, यहाँ त्यहाँ भनेर जो भन्ने खालको चाहिँ यो सतही खालको प्रचार भइरहेको छ नि यो अब अहिले हाम्रो राजनीतिक वृत्तमा र चाहिँ यो आम जनसमुदायमा समेत यो चाहिँ गलत हो, यो गलत हो। यो चाहिँ वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले र मूल रूपमा यो पार्टीलाई अगाडि के अरे यो मुलुकलाई अगाडि बढाउने सवालमै हाम्रो मत भिन्नता भइसकेपछि र चाहिँ एउटा सामान्य बुर्जुवा पार्टीहरूको बिचमा पनि चाहिँ एउटा इमान्दारिता हुन्छ जस्तो अहिले भइरहेको छ नि। अहिले चाहिँ हामी अब उता देउबालाई चाहिँ विश्वास गरेर अगाडि बढिरहेका छौँ, माधव नेपाल कमरेडहरू आइराख्नु भएको छ है, उता चाहिँ अब सङ्घीय समाजवादी पार्टी जनता समाजवादी पार्टी जसको चाहिँ अब नेतृत्व उपेन्द्र र चाहिँ बाबुराम भट्टराईहरूले गरिराख्नु भएको छ, उहाँहरू आइराख्नु भएको छ। हिजोसम्म चाहिँ अब यो सङ्घीयताको सवालमा आफ्नो अलग खालको पहिचान बनाएको होइन, अलग खालको चाहिँ दृष्टिकोण राखिरहने उतातिर चित्रबहादुर केसीहरू, मोहन विक्रमहरू पनि चाहिँ आइराख्नु भएको छ है। यस्तो यो त भनौँ न, यो भनिसकेपछि के हो त भन्दाखेरि यो चाहिँ तपाईँले जसरी चाहिँ अब छलफल चलाउन खोज्नुभयो त्यो हिसाबले त्यो खालको समस्याको कारणले होइन।
अनि जस्तो अहिले पछिल्लो समय फेरि मैले यही गठबन्धनकै कुरालाई जोड्न चाहेँ, किनभने गठबन्धन अहिले स्वार्थ केन्द्रित गठबन्धन बढी चल्यो। अहिले जस्तो सरकार पक्षमा पनि त्यो खालको गठबन्धन छ भने विपक्षमा पनि छ। अब अहिले यति बेला यहाँहरूले बनाएको गठबन्धनमा माधव नेपाल पक्षजीबाट केही मान्छे मन्त्री हुन गइसक्नुभयो जसले हस्ताक्षर गर्नुभएको थियो, जो यहाँहरूसँग साथमा हुनुहुन्थ्यो, केही मान्छे मन्त्री बनिसक्नुभयो, केही मान्छे बन्ने क्रममा हुनुहुन्छ, उहाँहरू पार्टी एकताको पक्षमा लागिराख्नु भएको छ। भनेपछि फेरि पनि यो गठबन्धन यहाँहरूको लामो समय नजाने जस्तो देखिया छ। भनेपछि यसले फेरि यो गठबन्धनको चरित्रमा यतिखेर प्रश्न आउनुको कारण पनि यी सबै घटनाक्रम नै हुन्। यस्ता खालका गठबन्धन यो आफ्नो कमजोरी ढाकछोप गर्ने मात्र आवरण मात्र बन्यो गठबन्धन भन्ने एउटा आम बुझाइ छ, त्यो होइन भनेर यहाँहरूले प्रश्न गर्न सक्ने आधार के के हुनसक्छ?
पहिलो कुरो त के हो भने माधव नेपाल कमरेडहरूको सवालमा कुरो गर्नु पर्दाखेरि माधव नेपाल कमरेडहरूको अहिले नै यथास्थितिमा उहाँहरू सँगै जान सक्नुहुने खालको अवस्था छैन। किनभने उहाँहरूले मात्रै प्राविधिक कुरो गरिराख्नु भएको छैन, उहाँहरूले गरिराख्नु भएको पनि चाहिँ वैचारिक र राजनीतिक कुराहरू पनि छन्, जसमा चाहिँ अहिले पनि उहाँहरूले के भन्नुभएको छ भने पार्टी 75 सालको जेठ 2 गतेको अवस्थामा फर्किनुपर्छ भन्ने कुरो आधारभूत रूपमा र चाहिँ पहिलो प्राथमिकतामा उहाँहरूको माग र शर्त हुँदाहुँदै पनि यो बिचमा जति पनि चाहिँ अब समस्याहरू खडा भएका छन्, खडा गरिएका छन् केपी ओली शर्माको तर्फबाट, ती गल्तीहरू, ती कमजोरीहरू, ती सबै पनि चाहिँ आत्मालोचना गर्नुपर्छ। जस्तो चाहिँ अब दुई दुई पटक चाहिँ संसदको चाहिँ विघटन गर्ने काम भयो, त्यसप्रति चाहिँ आत्मालोचित हुनुपर्छ। यो बिचमा चाहिँ जति पनि चाहिँ यो अध्यादेश मार्फत मुलुकलाई चाहिँ चलाउने चाहिँ अब प्रयत्न भयो र चाहिँ त्यसबिचमा जति पनि चाहिँ अब अध्यादेशहरू आएका छन् ती सबै अध्यादेशहरू ल्याउनु गलत थियो भनेर चाहिँ आत्मालोचित हुने मात्रै होइन, ती अध्यादेशहरू पनि चाहिँ फिर्ता गर्नुपर्छ भन्नेदेखि लिएर थुप्रै कुराहरू छन् उहाँहरूको चाहिँ अब सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू। त्यो हिसाबले सहजै ढङ्गले उहाँहरूको एकता होला भन्ने चाहिँ हामीलाई लाग्दैन। यद्यपि पनि फेरि के भने उहाँ फेरि कामना चाहिँ के हो भने उहाँहरूको पार्टी नफुट्यो हुन्थ्यो भन्ने पनि हो फेरि हाम्रो है, सकभर हामी पनि नफुट्न नपरेको भए हुन्थ्यो भन्ने पनि हो। त्यो त अब अदालतले चाहिँ एउटा खालको टुङ्गो लगाइदियो र त्यसको चाहिँ पुनरावलोकनमा पनि हामी गयौँ, पुनरावलोकनले पनि हामीलाई धोका दियो र त्यो भइसकेपछि त अब हामी अब बाध्यात्मक हिसाबले नेकपा माओवादी केन्द्र अलग त बस्नुपर्ने अवस्थामा छँदैछ। तैपनि फेरि के हो भने उता माधव नेपाल कमरेडहरू चाहिँ सँगै बस्नुभएको अवस्थामा राम्रै हुन्थ्यो, यो मुलुकको संहिताको लागि, लोकतन्त्रको लागि चाहिँ यो मुलुकको चाहिँ अब राजनीतिक स्थिरताको लागि राम्रै हुन्थ्यो भन्ने हाम्रो चाहना हो है। त्यो हुँदाहुँदै पनि फेरि के हो भने उहाँहरूको बिचमा चाहिँ अन्तर्विरोध यति धेरै चाहिँ अब अगाडि बढिसकेको छ। एक प्रकारले भन्ने हो भनेदेखि दुवै पक्ष फर्किनको निमित्त कुनै चाहिँ बाँकी चाहिँ बाटा र चाहिँ पुलहरू बाँकी छैनन् है, बाटाहरू भत्किएका छन्, पुलहरू सबै चाहिँ ध्वस्त भइसकेका छन्। अब त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको त्यस्तो देखिँदैन है। कथा फेरि जहाँसम्म तपाईँले भन्नु पनि केही मान्छेहरू मन्त्री भए र चाहिँ हिजो चाहिँ जतिजनाले चाहिँ अब हस्ताक्षर बुझाएका थिए त्यसमा चाहिँ घट्ने क्रम छ भन्ने कुरा गर्नुभयो। त्यसमा निश्चित रूपमा एकजना चाहिँ अब मान्यज्यू मन्त्री हुनुभएको छ, त्यसमा त अब हामीले बिचराभन्दा केही पनि भन्न चाहिँ अब सक्दैनौँ है। यो पनि कति दिन बस्ला र अब यो संसद पुनर्स्थापना हुन बित्तिकै चाहिँ समस्या अर्को पैदा हुन्छ है। र अब अरू पनि फेरि के हो भने अहिले चाहिँ एकजना मात्रै घटनाको कारणले त्यहाँ बहुमत नपुग्ने भन्ने खालको स्थिति पनि छैन है, किनकि बहुमतको लागि त अब 136 जना भयो भने पुग्छ है। त्यतिखेर त हामीले त 49 जनाको चाहिँ नाम पेस के अरे 49 जनाले चाहिँ सही गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि एकाध साथीहरूको यो वैचारिक राजनीतिक दरिद्रताको चाहिँ अब प्रदर्शनको कारणले मात्रै हाम्रो यो अहिलेको चाहिँ यो संसद पुनर्स्थापना गर्ने र यो नयाँ गठबन्धनको सरकार बनाउने कुरामा समस्या हुन्छ कि भन्ने कुरा चाहिँ मलाई त्यो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी समसामयिक राजनीतिक विषयलाई केन्द्रित बनाएर सत्ता गठबन्धन अथवा राजनीतिक गठबन्धनका विषयलाई केन्द्रित बनाएर कुराकानी गरिरहेका छौँ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएका र यस्तो उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ हितबहादुर तामाङज्यू। हामीले अब गठबन्धनको एउटा मोटामोटी कुराहरू गऱ्यौँ, यो आफ्नो ठाउँमा छ, यो अब भविष्यले पनि बताउला यहाँहरूको अहिले पछिल्लो गठबन्धन कति अघिसम्म जाला। घटनाक्रम दैनिक नयाँ नयाँ घटनाक्रम देखिराखिएको छ। केही यहाँहरूले गठबन्धनका माध्यमबाट प्रदेशमा सरकार पनि परिवर्तन गर्न सफल हुनुभयो, आफ्नो सरकार जोगाउन सफल हुनुभयो, परिवर्तन भइ त सकेको छैन तर हुने क्रममा छ भनेपछि यो गठबन्धनको भविष्य केही समयपछि अझ छर्लङ्ग होला। र अर्को एउटा पक्ष के छ भने वास्तवमा यहाँहरूको यो जुन नेकपा हुँदा भएको पार्टी विवाद अहिलेसम्म जुन हिसाबले विकसित भयो त्यो घटनाक्रमको एउटा उपजको रूपमा अहिले दोस्रो पटक प्रतिनिधि सभा विघटन पनि देखिएको छ र त्यो प्रतिनिधि सभा विघटन भइसकेपछि सरकारले अध्यादेश मार्फत बजेट ल्याए। त्यो बजेट अहिले यति बेला चर्चाको विषय बनिरहेको छ। 6 महिनाभित्र पास गर्नुपर्ने अवस्था छ। अब 6 महिनाभित्र प्रतिनिधि सभा पुनर्स्थापना नभएको खण्डमा चुनाव गर्नुपर्ने दायित्व छ। त्यसपछि फेरि थप संवैधानिक सङ्कट देखिने अवस्थाहरू देखिएको छ। भनेपछि यी यावत कुरालाई चाहिँ नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ?
पहिलो कुरो, यो सरकार आफैमा अवैधानिक छ है। यो सरकार काम चलाउ सरकार हो र काम चलाउ सरकार पनि जसरी बन्नु पर्थ्यो, जुन संविधानको जुन धारा र उपधारामा टेकेर बन्नु पर्थ्यो त्यो अनुसार बनेको होइन। त्यो कुरोमा प्रष्ट हुनुपर्छ। दोस्रो कुरा के हो भने यो काम चलाउ सरकारले यसरी चाहिँ पूर्ण बजेट ल्याउन पाइँदैन है। पूर्ण बजेट ल्याउँदाखेरि अब कुन कुन विधि अपनाइन्छ र नेपालको चाहिँ अब संविधानले कानुनले के भनेको छ र हाम्रो चाहिँ अब यो लोकतान्त्रिक मूल्य मान्यताहरू के के हुन् र हाम्रो यो संसदीय परम्परा के के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। अहिले के के गर्यो भने पहिलो कुरो आफै अवैधानिक छ, त्यसमाथिमा यो काम चलाउ सरकार छ। काम चलाउ सरकारले नयाँ चाहिँ अब बजेट यसरी पूर्ण बजेट ल्याउनै पाउँदैन। उसले के भने 6 महिनासम्मको लागि, उनले त 6 महिनाभित्र त चुनाव गर्ने भनेको छ नि त। 6 महिनाभित्र चुनाव गर्ने भनिसकेपछि त्यो चुनावसम्मको लागि उनले बजेटको व्यवस्थापन गर्न सक्छ, प्रशासनिक खर्चहरू अन्य चाहिँ अब यो हिजोकै सदनले पास गरेको यो के अरे बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिने कुराहरूदेखि लिएर यो अब राजस्व अब जुन हिजो जुन नीति बनिएको छ त्यही नीतिमा राजस्व सङ्कलन गर्नेदेखि लिएर राजस्व चाहिँ अब उठाउने कुराहरू र चाहिँ खर्च गर्ने कुराहरू जो एउटा चाहिँ निरन्तरतामा गर्नुपर्ने थियो त्यो नगरिकन पुरै आफू चाहिँ यो पुरै यो चाहिँ काम चलाउ सरकार नभइकन पूर्ण अधिकार प्राप्त चाहिँ सरकार हो भन्ने जसरी चाहिँ जुन यो अहिलेको चाहिँ बजेट ल्याएको छ यो हाम्रो निमित्त मान्य छैन। किनभने यसमा एउटा कुरो सबैले बुझ्नुपर्ने कुरो, अहिले कयौँ चाहिँ नयाँ कार्यक्रमहरू ल्याएको छ र त्यो कार्यक्रमहरू लागू गर्नको निमित्त राजस्व सङ्कलनको कुराहरू पनि छ। राजस्व सङ्कलनमा पनि कयौँ चाहिँ अब वस्तुहरूमा ट्याक्स थप्ने काम गरिरहेको छ, कयौँ वस्तुहरूमा ट्याक्स घटाउने काम गरिरहेको छ। जबकि त्यो ट्याक्स घटाउने र चाहिँ बढाउने भन्ने कुरोको अधिकार, त्यसको अधिकार चाहिँ त्यो संसदलाई मात्र हुन्छ है। अहिले संसदै छैन है। यो अध्यादेश मार्फत आउने बजेटमा राजस्वको चाहिँ अब दर घटाउने, राजस्वको चाहिँ अब दर बढाउने भन्ने कुराहरू केही पनि हुँदैन। त्यस कारणले यो आफैमा अवैधानिक, त्यसमाथि पनि चाहिँ अर्को थप अवैधानिक कामहरूको चाहिँ श्रृङ्खला एकपछि अर्को बढाएर चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ यो केपी ओली शर्माको अब यो चाहिँ व्यक्तिवादी अब स्वच्छन्दता है, अराजकता र चाहिँ यो पुरै चाहिँ संविधान मूल्य मान्यता सबैले चाहिँ अब पेलेर जाने, नमान्ने जुन खालको चाहिँ अब प्रवृत्ति छ त्यो प्रवृत्तिको पुनरावृत्ति मात्रै हो। र चाहिँ हामीलाई विश्वास छ अब केही दिनभित्र संसदको पुनर्स्थापना हुन्छ र पुनर्स्थापना भइसकेपछि यो सबै अध्यादेश मार्फत आएको बजेटहरू चाहिँ को बारेमा हामी सामूहिक रूपमा छलफल गर्छौँ, त्यो संसदमै पनि छलफल गर्छौँ र चाहिँ संसदमा त्यतिखेर चाहिँ अब हाम्रो जुन खालको स्थिति पैदा हुन्छ हामी चाहन्छौँ यसलाई हामी अस्वीकार गर्छौँ है, यसलाई हामी अस्वीकार गर्छौँ र यो अस्वीकृत हुनैपर्छ। मलाई विश्वास लाग्छ यो लागू हुने खालको चाहिँ नीति कार्यक्रम ल्याएको होइन, बजेट ल्याएको होइन। यो चाहिँ अब तत्काल जबरजस्ती है, जबरजस्ती म सत्तामा छु, मैले बोलेपछि र मैले गरेपछि किन हुँदैन भन्ने खालको I am the state भन्ने चाहिँ जुन हाम्रो चाहिँ पुरानो चाहिँ अब भनाइ छ नि त है, त्यो भनाइलाई चाहिँ अब पुनरावृत्ति गर्ने हिसाबले चाहिँ अब ल्याएको मात्रै हो। यो बजेटको कुनै अर्थ छैन, उपयोगिता छैन, औचित्य पुष्टि हुँदैन, यो बजेट फेल हुन्छ।
यो बजेटकै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने यो बजेट पास हुन नदिने कुराहरू मैले थाहा पाएँ संसदमा, यसलाई फेल गराउने खालको जुन गतिविधि छ त्यसको कारण पनि प्रतिनिधि सभा विघटन मैले गर्नु परेको भनेर एक किसिमको उहाँले प्रष्टीकरण पनि दिनुभएको छ। यस्तो महामारीको बेला छ, कोरोना महामारी अहिले व्याप्त छ, यस्तो बेलामा यहाँहरूले सरकारले यो एउटा पाटोमा त सघाउनु पर्ने थियो कि, किनभने यहाँ त कुनै बेला गठबन्धन गरेको या सहकार्य गरेको दल हो, त्यो यति कुरामा चाहिँ यहाँहरू सहकार्य गरेर सम्भवतः यो खालको दुर्घटना निम्तिँदैन थियो कि, त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन होइन, यो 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 कुरो के भने यो उनले भन्नको लागि भनेको मात्रै हो है। पहिलो कुरो हाम्रो निमित्त के चाहिएको थियो? हाम्रो निमित्त केही चाहिएको थिएन। अहिले मुलुकमा कोरोनाको कहरले जनसमुदाय यति धेरै आक्रान्त छन् है, त्यो हामी सबैले भोगिराखेकै छौँ, देखिराखेकै छौँ। र अहिले यो झन्डै 1.5 महिनाको बिचमा चाहिँ हजारौँको सङ्ख्याले ज्यान अब गुमाइसकेका छन्। अब 6 लाखभन्दा बढी त अब सङ्क्रमित नै देखा परे। अझ यो हामीले यो PCR check चाहिँ आम जनताको बिचमा लान सकेका थियो भने अझ कति निक्लिन्थ्यो होलान् है। कतिपयले त अब यो PCR test गर्न नपाएको कारणले पनि अब खुल्नुपर्ने जति चाहिँ यो सङ्क्रमितहरू खुलेका छैनन् है।
छैन
राज्यको तर्फबाट चाहिँ यो हस्पिटलहरूमा जुन खालको चाहिँ अब म्यानेजमेन्ट गर्नु पर्थ्यो त्यो म्यानेजमेन्ट गतिलो नभएको कारणले र त्यहाँ गइसकेपछि झन् मरिन्छ भन्ने डरले पनि कयौँ मान्छेहरू हस्पिटलमा गएका पनि छैनन्। ती सबै चाहिँ अब सुविधा यदि भइदिएको थियो भने अहिले जति सार्वजनिक भइरहेका छन् नि यो सङ्क्रमितहरूको सङ्ख्या त्योभन्दा डब्बल हुने खालको स्थिति नेपालको हो है। र अहिले भारतमा जुन रेसियोमा चाहिँ अगाडि बढिरहेको छ त्यो भारतभन्दा नेपाल पछिल्लो रेसियोमा छ भनेर भनिन्छ। अहिले विश्वमै त भारत त सबभन्दा अगाडि छ है। हामी नेपाल पहिलो नम्बरमा चाहिँ पर्ने अवस्था चाहिँ हो यहाँ। यो बेलामा त सबैले यसको चाहिँ अब हल गर्ने हिसाबले सरकारको नेतृत्व गर्ने पार्टीले अथवा सरकारको नेतृत्व गर्ने व्यक्तिले यो समस्यालाई हल गर्ने हिसाबले बजेट ल्याउनु पर्यो भनेर हामीसँग भनेको भए नमान्ने चाहिँ कुन चाहिँ थियो हो? त्यही कमसेकम त्यो छलफल त्यसरी मात्र अगाडि बढाएको थियो भनेदेखि त जसले मान्दैन थियो त्यही चाहिँ नाङ्गिनेवाला थियो नि। जनताले त एक एक गरेर हेरिराखेका छन् नि। जनताले त कसले कुन इस्युमा कुन मुद्दामा के बोलिराखेका छन्, के चाहिँ अब गरिराखेका छन् र कसको धारणा के हो, ठिक हो कि बेठिक हो भनेर त जनताले त छ्याङछ्याङदै रूपमा त दिनदिनै त हेरिराखेका त छन्। त्यस कारणले त्यो यदि चाहिँ अब त्यस्तो हुन्थ्यो भनेदेखि त को चाहिँ अब जनताबाट आलोचित हुन्थ्यो, जनताबाट चाहिँ अब बहिष्कृत हुन्थ्यो, जनताबाट अलगिन्थ्यो त होइन। लोकतन्त्रमा त जनताले कुनै न कुनै बेला त्यसको त मूल्याङ्कन गर्ने मात्रै हो भने त्यसको त दण्ड पनि त दिन सक्छन् जनताले होइन। त्यसकारण त्यो साहस नगर्ने है, त्यो साहस नगर्ने अनि त्यहाँबाट चाहिँ हाइपोथेसिस कुरा गरेर भोलि चाहिँ अब मेरो चाहिँ अब बजेट चाहिँ फेल गरिदिन्थ्यो त्यो त्यस कारणले भन्ने कुरो त त्यो त यो कुनै त्यस्तो चाहिँ वैज्ञानिक कुरा होइन कि वैज्ञानिक तर्क होइन यो है। यो नितान्त चाहिँ आफ्नो यो गलत नियत र उद्देश्यलाई ढाकछोप गर्ने एउटा बहानाबाजी मात्रै हो।
र यस्तै गरी अब यहाँले अब बजेटको विषयमा आफ्नो भनाइ त राख्नुभयो, तर यति बेला प्रतिनिधि सभा पुनर्स्थापनाको लागि यहाँहरू सर्वोच्चमा पुग्नुभएको छ, मुद्दा विचाराधीन छ। केही समयमा सर्वोच्चले पनि अलिकति फास्ट ट्र्याक गर्ने, बहसको समय घटाउने लगायतको काम गरिरहेको छ। सम्भवतः छिटै नतिजा पनि आउला। र यहाँहरूले भनेको जस्तै प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा, किनभने हिजोको दिनमा फागुन 11 गते जुन खालको निर्णय आयो, के भनिएको थियो, यहाँहरूले के भनिराख्नु भएको थियो भने दलगत रूपमा यो प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सबै समस्या समाधान हुन्छ भनिएको थियो, तर त्यस्तो त भएन, झन् अवस्था त जटिल हुँदै गयो। यो पटकको प्रतिनिधि सभा पुनर्स्थापना यहाँले भनेको जस्तै यहाँकै माग बमोजिम निर्णयको खण्डमा त्यतिखेर समस्या सबै समाधान हुन्छ त?
होइन, यो कुरो के हो भने हामीले आशा गर्ने कुरा हो है। हामी आशावादी हुनुपर्छ। भविष्य चाहिँ नदेख्ने, निराशावादी चाहिँ अब सोच राख्ने मान्छेहरूले राजनीति गर्न सक्दैनन् र मुलुकलाई नेतृत्व दिन सक्दैनन् है। अब भोलि अब एउटा कुन खालको स्थिति विकास भएर जाला त्यो भोलि नै अब हामीले अब देख्ने कुरा भयो, भोग्ने कुरा भयो। र त्यतिखेर पनि जुन खालको चाहिँ अब समस्या पैदा भएर आउँछन् त्यतिखेर त्यही समस्या अनुसारको चाहिँ अब हाम्रो नीति बन्ला, योजना बन्ला, कार्यक्रम बन्ला, त्यो अनुसारको चाहिँ गठबन्धन पनि होला। र अहिले हामीले त्यसरी सोच्ने कुरा होइन। अहिले चाहिँ मूल रूपमा नेपाली जनताले करिब 7 दशक लटेर ल्याएका यो संविधान जसको चाहिँ अब हामीले रक्षा गर्नु थियो, त्यो रक्षार्थ पनि यो संसद पुनर्स्थापना हुनैपर्छ। अहिलेको चाहिँ अब संविधानमा यो अब संसद विघटनको कुनै कल्पना गरिएको छैन। कल्पना गरिएको छ भने एउटा चाहिँ उपधारामा गइसकेपछि धारा 76 को उपधारा 5 को पनि प्रक्रिया चाहिँ अब पुरा गर्ने क्रममा है त्यहाँ चाहिँ अब कसैले पनि चाहिँ बहुमत प्राप्त गर्न नसकेको स्थितिमा धारा चाहिँ अब 7मा उपधारा 7मा गएर संसद चाहिँ अब विघटन गर्ने प्रावधान छ। हामी त्यहाँसम्म पुग्या त होइन। त्यस कारणले अहिले त के भने अहिले त धारा अब 2 मा गठित सरकारले विश्वासको मत चाहिँ के अरे धारा 2 अनुसार सरकार बनाउने प्रक्रियामा प्रतिपक्षीहरूले बहुमत पुर्याउन नसकेपछि उपधारा 3 अनुसार चाहिँ बनेको सरकारले जसले अनिवार्य रूपमा उपधारा 4 को प्रक्रिया पुरा गर्नु पर्थ्यो, त्यो अनिवार्य हो त्यो है। त्यहाँ अनिवार्य भनेको के हो त भन्दाखेरि 30 दिनभित्रमा बहुमत सिद्ध गर्नु पर्थ्यो। केपी ओली शर्माले आफ्नो सरकार चाहिँ बहुमतमा छ भनेर टिकाउनको लागि त्यो प्रक्रिया त उनले मान्दै मानेन है। नमान्नको कारणले गर्दाखेरि यो आफैमा चाहिँ के हो भने अनि फेरि पछि 1 घन्टा अगाडि मलाई बहुमत आउँदैन, बहुमत नआउने कुरो थाहा हुँदा हुँदै म चाहिँ कहाँ चाहिँ बहुमत चाहिँ अब मलाई देऊ भनेर चाहिँ म चाहिँ अब नहुने कुराको चाहिँ अपेक्षा राखेर चाहिँ म जान्छु र प्रक्रियामा भनेर चाहिँ भन्ने। अनि त्यसपछि फेरि कृत्य एकदम काइत्य तरिकाले चाहिँ 1 घन्टापछि फेरि मसँग चाहिँ 153 जना सांसदहरू छन् भनेर जसरी बनायो, यो आफै यो श्रृङ्खलाबद्ध हेर्ने हो भनेदेखि कदेखि ज्ञसम्मको चाहिँ एदेखि जेडसम्मको यो कीर्ति नै कीर्तिको चाहिँ बिचमा चाहिँ अगाडि बढेको चाहिँ यो अहिलेको केपी ओलीको सरकार हो। त्यस कारणले हामीलाई विश्वास छ यो अहिले यो संसद पुनर्स्थापना हुन्छ नै। संसद पुनर्स्थापना भइसकेपछि तपाईँले भने जस्तै फेरि अन्यथा नहोला भने के ग्यारेन्टी भन्ने कुरा त्यो त अब भन्न सकिन्न है। तर हामी चाहिँ के हामीलाई चाहिँ के विश्वास छ भने यतिसम्म भइसकेपछि कसैले पनि है एक पटक होइन दुई पटकसम्म पनि केपी ओली शर्माले चालेको कदमहरू चाहिँ अब रद्द सर्वोच्च अदालतले नै रद्द गरिसकेपछि त्यो गलत हो, त्यो अवैधानिक हो, त्यो लोकतन्त्र विरोधी हरकत हो र त्यो प्रतिगामी नै हो भनेर चाहिँ अब पुष्टि भइसकेपछि त्यस्तो किसिमको आँट चाहिँ भोलि बन्ने चाहिँ अब सरकार प्रमुखहरूले नगर्लान् भन्ने लाग्छ मलाई चाहिँ।
र यदि अब मुद्दा अदालतमा पुगिसकेपछि दुईटा सम्भावना रहन्छ, एउटा यहाँले भनेको जस्तो, एउटा चाहिँ यहाँले भनेको जस्तो नहुने सम्भावना पनि उत्तिकै रहला। त्यो अवस्थामा भोलि चुनावमै जानुपर्ने अवस्था भयो भने माओवादी केन्द्र के छ, यो गठबन्धनसँगै चुनावमा जान्छ या फरक रणनीति बनाएर जान्छ त?
पहिलो कुरा के हो भने हामी अहिले संविधानले परिकल्पना नगरेको बाटोबाट चुनावमा जाने प्रचलन चाहिँ दोहोऱ्याउन हुँदैन। विगतमा जे जे भयो कमसेकम अहिलेको नयाँ संविधान आइसकेपछि यो लोकतान्त्रिक प्रणालीमा चाहिँ त्यो दोहोरिन हुँदैन भन्ने हाम्रो मान्यता हो है। यहाँ कतिपयले के भनेका छन् भने हार्ने भएर भन्छन्, यतिखेर चुनाव लड्यो भने हामी हार्छौँ कि केपी हार्छन् भन्ने कुरो त जनताले बुझेका छन् नि है। हिजो हामी दुईवटा पार्टी मिलेर चाहिँ मुस्किलले करिब करिब 2/3 चाहिँ मत ल्याएका थियौँ, सिट ल्याएका थियौँ है। अहिले त ती पार्टीहरू दुईवटा मात्र होइन तिनवटा भएका छन्। तिनवटा भएको पनि चाहिँ अब तिनवटामा पनि चाहिँ अब एउटा पार्टीको एउटा हिस्सा मात्रै, जसमा चाहिँ अब मुस्किलले अब 35-40% चाहिँ अब केपी शर्मा ओलीको पक्षमा होलान् है। अझ जनसमुदाय त के भने कुनै पार्टीका पनि होइनन्। उनले यो 3 वर्षको बिचमा जुन जुन चाहिँ अब हरकतहरू गर्दै आए, अलोकतान्त्रिक हरकतहरू, संविधान विरोधी हरकतहरू र प्रतिगामी चाहिँ अब कदमहरू जुन जुन चाल्दै आए, ती सबैबाट मान्छेहरू अब उतापट्टि चाहिँ अब आकर्षित भएका होलान् कि अब यतातिर चाहिँ आकर्षित भएका होलान् भन्ने कुरो पनि मान्छेले चाहिँ अब सबैले देखेकै छन्, बुझेकै छन् है। त्यसमाथि पनि फेरि हाम्रो चाहिँ एउटा चाहिँ सहमति के हुँदैछ भने अहिले यो 5 दल बिचको चाहिँ जुन गठबन्धन बनेको छ, यो गठबन्धन भनेको यो संविधानको रक्षार्थ र चाहिँ यसको चाहिँ अब कार्यान्वयनको निमित्त र चाहिँ हिजो हामीले भन्दै आएको जस्तै मुलुकमा चाहिँ स्थिर सरकार दिनको निमित्त पनि यो बिच मुद्दा मिल्नेहरूको बिचमा चाहिँ गठबन्धनकै माध्यमबाट चाहिँ चुनावमा जानुपर्छ भन्ने हिसाबले पनि छलफल भइरहेको छ र एक प्रकारले चाहिँ आन्तरिक रूपमा सहमति नै भइसकेको छ। त्यो औपचारिक रूपमा त्यो घोषणा गरिएको छैन, तैपनि त्यो हिसाबले पनि चाहिँ अगाडि बढिरहेको छ। त्यो अर्थमा चाहिँ हामी चुनाव जित्ने कुरामा निश्चितै छ। तर के भने हामी सकभर चाहिँ यो संविधान विरोधी काम चाहिँ अब सचिनै पर्छ, संविधानको पुनर्स्थापना के अरे यो प्रतिनिधि सभाको पुनर्स्थापना हुनैपर्छ है। चुनाव भन्ने कुरो एउटा चाहिँ अब संविधानले अब व्यवस्था गरे अनुसारको निर्धारित र चाहिँ अब तोकिएका चुनावहरूमा हामी जस्तोसुकै एकल भए पनि हामी जान्छौँ नि है, एकल भए पनि जान्छौँ नि। त्यो त हिजो पनि गएकै त हो है। जनताले अब जे गर्लान् गर्लान् नि, त्यो त जनताले गर्ने कुरा हो नि। त्यो त हामी चाहिँ के निर्वाचनमा जाँदै नजाने, कहिले पनि नजाने भने हो र? यो त मात्रै के हो भने यो अवैध तरिकाले गर्न नहुने बेलामा जनता चाहिँ अब उतातिर चाहिँ भ्याक्सिन नपाएर मर्ला भन्ने डरको चाहिँ स्थिति छ है। अहिले चाहिँ विश्वभरि चाहिँ अब हामीले चाहिँ अब यो कमण्डलु चाहिँ अब थाप्दै हिँड्दाखेरि पनि हामीले भ्याक्सिन प्राप्त गर्न सकिरहेका छैनौँ। केही गरी चाहिँ अनुदान बाहेक भ्याक्सिन चाहिँ किन्नु पर्यो भनेर चाहिँ कसैले भन्यो भने तुरुन्तै पैसा झिकेर चाहिँ दिन सक्ने खालको हाम्रो अवस्था छैन। अनुदानमै सकभर चाहिँ अब हाम्रो समस्या चाहिँ टार्न खोजिरहेका छौँ। यस्तो बेलामा चुनाव गर्ने भन्ने कुरो कुनै अब पाटाबाट पनि, जुन पाटाबाट हेरे पनि नापे पनि, जुन कोणबाट चाहिँ अब हेर्न खोजे पनि त्यो नमिल्ने कुरा। त्यसमा चाहिँ हामी सकभर यो चुनाव त अब गर्ने हिसाबले त हामीले सोचेकै छैन मैले।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि चाहिँ बोलाउनु भयो, आफ्नो कुराहरू राख्न दिनुभयो। त्यस अर्थमा म यो माउन्टेन टेलिभिजनको समग्र अब परिवार र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। गठबन्धन राजनीतिका विषय र आगामी दिनमा नेपाली राजनीति कसरी अगाडि बढ्छ भन्ने लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका हितबहादुर तामाङज्यू। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।